दर्शकवृन्द, सत्ता गठबन्धन बैठकमा प्रचण्डले गठबन्धन भार्ने काम भयो भनेपछि कांग्रेस नेताहरूले प्रतिवाद गरेका छन्। सत्ता गठबन्धनको बैठकमा नेताहरूले राष्ट्रिय सभा निर्वाचनको समीक्षा गरेका छन्। त्यसक्रममा कोशी प्रदेशमा कांग्रेस जनप्रतिनिधिहरूले माओवादी उम्मेद्वार चम्पादेवी कार्कीलाई हराएको विषयमा जोडतोडका साथ उठ्यो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशीमा कांग्रेसबाट धोका भएको आरोप लगाएका थिए। उनले माओवादी केन्द्रकी उम्मेद्वार कार्कीलाई हराएर गठबन्धन भार्ने काम भएको आरोप लगाएपछि कांग्रेस नेताहरूले प्रतिवाद गरेका थिए। कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र सचेतक रमेश लेखकले किटान गरेरै कांग्रेसबाट धोका भएको भन्न नमिल्ने बताएका थिए। उनीहरूले कमजोरी कहाँ भयो भनेर नियर्नु गरिनुपर्ने बताएको। यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचनका क्रममा कोशी प्रदेशमा भएको फ्लोर क्रसलाई सत्ता गठबन्धनमा आबद्ध दलहरूले गम्भीरतापूर्वक लिने निर्णय गरेका छन्। त्यस्तै बालुवाटारमा बसेको बैठकले कोशी प्रकरणलाई गम्भीरतापूर्वक लिएर समीक्षा गर्ने निर्णय गरेको नेपाली कांग्रेसका नेता रमेश लेखकले बताएका छन्। कोशीमा आएको नतिजा गम्भीर छ, यो चिन्ताजनक छ। बैठकपछि प्रतिक्रिया दिँदै उनले भने, यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वा कांग्रेस सभापति शेरबहादुर देउवाको मात्रै नभएर गठबन्धनका सबैको कन्सर्न हो। सबैका उम्मेद्वार भएको हुनाले यसमा कसमा कसको के भयो भन्ने भन्दा पनि अहिले प्रारम्भिक छलफल भयो उनले बताएका छन्। तर नेता लेखकले कोशीमा भएको घटनाले गठबन्धनलाई प्रभाव नपार्ने दावी गरेका थिए। गठबन्धनले कमजोरीको समीक्षा गर्दै एकसाथ अघि बढ्ने निर्णय लिएको पनि उनले बताए। यसबारे गठबन्धनमा फेरि छलफल हुने पनि लेखकले जानकारी दिएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा 6 प्रदेशमा कुनै तनाव नभए पनि कोशीमा भने नेकपा माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भएकी थिइन्। त्यहाँ नेकपा एमालेकी रुक्मणी कोइरालाले बाजी मारेकी थिइन्। गठबन्धनले जित्ने मतभार भए पनि उनी पराजित भएपछि माओवादीले गठबन्धनको बैठकमा यस विषयमा समीक्षा गर्नुपर्ने बताउँदै आएको थियो। यसैले प्रधानमन्त्रीले राष्ट्रिय सभा सदस्यको निर्वाचनको विषयलाई मुख्य एजेन्डा बनाएर बैठकको आह्वान गरेको यसअघि बालुवाटार स्रोतले जानकारी दिएको थियो। माओवादीले मात्रै होइन, कांग्रेसभित्रै पनि कोशीमा भएको गठबन्धन विरोधी प्रयासको समीक्षा र छानबिन गर्नुपर्ने आवाज उठेको छ। 19 सदस्य मध्ये राष्ट्रिय सभामा गठबन्धनका 18 उम्मेद्वार भने विजयी भएका थिए। माओवादीभित्र असन्तुष्टिबीच तत्काल सत्ता गठबन्धनमा कोशीको विषयले कुनै अप्ठ्यारो नआए पनि अविश्वास भने कायम रहेको नेताहरूले जनाएका छन्। यसैबीच यता भने सहकारीका बचतकर्ताहरूको रकम अपचलनमा फरार जीवी राईसँग जोडिएर विवादमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री नारायणकाजी श्रेष्ठ आफूलाई फसाउन सकिन्छ कि भनेर लागेको हिजो दावी गरेका छन्। मंगलबार एक कार्यक्रममा उनले गृहमन्त्री श्रेष्ठप्रति आक्रामक बन्दै भने जीवी राई समात्न खोजेको हो र रवि लामिछानेलाई फसाउन सकिन्छ कि रासपा सकाउन सकिन्छ कि भनेर खोजेको हो। पोखराको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम र चितवनको सहारा सहकारीको अधिकांश बचतकर्ताको रकम रवि समेत संलग्न रहेको ग्यालेक्सी टेलिभिजनको नाममा निकालिएको खुलेपछि उनी विवादमा तानिएका हुन्। उनी ग्यालेक्सीको प्रबन्धन निर्देशकको पदमा रहँदा नै सहकारीका बचतकर्ताहरूको रकम गोर्खा मिडिया प्रालीको नाममा निस्किएको प्रमाणसहित सार्वजनिक भएपछि उनले यसबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका छन्। आफू सेयर होल्डर्स भएको कम्पनीमा कसले कहाँबाट पैसा ल्यायो त्यसबारे केही जानकारी नभएको दावी गर्दै आएका लामिछानेले मंगलबार सहकारीमा बचत फसेका बचतकर्ताहरूको बचत कसरी फिर्ता गर्ने त्यसबारे भने जानकारी भएको दावी गरेका थिए। पैसा फिर्ता दिन लागेको भए एक महिनामा सकिन्थ्यो, नसकेको हो भने हामी तयार छौँ उनले दावी गरे। एक एक गरेर स्याम्पलिङ गर्न सकिन्छ। सरकार वा गृहमन्त्रीले सहकारी पीडितको पक्षमा काम गर्नु पर्यो, सम्पत्ति कब्जा गरेर बाँड्नु पर्यो। उनले सहकारी ठगेर फरार रहेका जीवी नखोजी आफूले फसाउन सकिन्छ कि भनेर कमजोरीहरू खोजिरहेको दावी समेत गरेका थिए। रवि लामिछानेलाई दोषी देखाउनु परेको छ, डाम्नु परेको छ, सक्दै सक्दैनौ, हामीले सकेनौ, रासपाको सहयोग चाहियो भनेर आउनुहोस्, रासपा मद्दत गर्छ, तयार छ भन्दै उनले बताएका थिए। प्रहरीले हालै जीवी सहित 3 जना नेपाल बाहिर भएको आशंकामा इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरेको छ। तर रविले सरकारले जीवीलाई खोज्दै नखोजेको दावी पनि गरेका छन्। जीवीसहित संलग्न सहकारीबारे पछिल्लो समय प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान सुरु गरेको थियो। सहकारी विभागको पत्रको आधारमा सीआईबीले अनुसन्धान सुरु गरे लगत्तै रविले सरकारले आफूलाई फसाउन लागेको दावी गर्न थालेका थिए।
पशुपतिमा 7 रोपनी जग्गा हडपेर बनाएका घरमा बालेनले डोजर लगाउने भएका छन्। पशुपति क्षेत्रका जग्गा हडपेर व्यक्तिगत घर बनाएका संरचना हट्ने भएका छन्। पशुपति क्षेत्र विकास कोषको बोर्ड बैठकले घर हटाउने निर्णय गरेको हो। कोषका अध्यक्ष तथा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधर किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेको अवैधानिक संरचना खाली गराउन महानगरलाई निर्देशन दिएका छन्। बैठकमा मन्त्री किराँतीले कोषको जग्गा हैकम जमाएर व्यावसायिक संरचनाहरू सञ्चालनमा रहेको बताउँदै तत्काल एक्सनमा जान कोषका पदाधिकारीलाई निर्देशन दिएका हुन्। बोर्डका सदस्य समेत रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्राविधिक मूल्याङ्कन आएको 1 घण्टाभित्र जग्गामा बनेको संरचना खाली गर्ने जिम्मा आफ्नो भएको बताएका छन्। तत्कालीन कानुनी प्रक्रिया पुर्याएर अवैधानिक संरचना तथा व्यक्तिले हडपेर बनाएका घर खाली गराउनु पर्ने भएको छ। पशुपति क्षेत्र विकास कोषको काठमाडौँ महानगरपालिका 8 गाँचा पोखरीमा 3 रोपनी 6 आना 1 पैसा जग्गा हाल व्यक्तिले हडपेर घर बनाएर भोग चलन गर्दै आएका छन्। त्यस्तै वडा नम्बर 3 भगवान स्थलमा 3 रोपनी 8 आना जग्गामा समेत व्यक्तिले संरचना बनाएर भोग चलन गर्दै आएका छन्। सिफल स्थित लामा पोखरीमा समेत अधिग्रहण गरी व्यक्तिले भोग चलन गर्दै आएको कोषले जनाएको छ। यी जग्गामा रहेको संरचना हटाउन कानुनी प्रक्रिया पूरा गरी प्राविधिक मूल्याङ्कन महानगरलाई बुझाउने बोर्डले निर्णय गरेको छ। प्राविधिक मूल्याङ्कन आएको दिन नै महानगरले संरचना भत्काउन सक्ने मेयर शाहले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री महेश बस्नेतले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईले प्रहरीमा आत्मसमर्पण गर्न खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पोल खुल्ने डरले छटपटीमा रहेको आरोप लगाएका छन्। हिजो मंगलबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले रविको मलेसिया र भारत भ्रमणको उद्देश्य नै जीबी राईलाई सम्झाउने र आफू सहकारी ठगी प्रकरणबाट बच्ने रहेको बताएका हुन्। रेड कर्नर नोटिस जारी गरेर जीबी राईलाई गिरफ्तारीको कुरा गरिरहँदा मैले प्राप्त गरेको सूचना चाहिँ जीबी राई प्रहरीमा आउने वातावरण बनेको र उनले रविका सबै करतुत खोलिदिने कुरा गरेपछि रविको छटपटाहट भारत मलेसिया लगायतका भ्रमणहरू जीबी राईलाई सम्झाउने हिसाबले अथवा आफू बस्ने प्रपञ्च रच्ने हिसाबले हो। जीबी राई भारतमै छन् कि भन्ने आलङ्कन गरिएको मैले पनि सुनेको छु, नेता बस्नेतले यसो बताएका छन्। रासपा सभापति लामिछानेलाई उनले काण्डै काण्डको महानायकको संख्या पनि दिएका थिए। रासपाभित्र रविलाई विस्थापित गराएर स्वर्णिम वाग्लेलाई अगाडि बढाउन पर्छ भन्ने बहस सुरु भइसकेको आफूहरूले जानकारी पाएको नेता बस्नेतले पनि बताएका छन्। नयाँ र वैकल्पिक शक्तिका रूपमा उदाएका दलहरूले हालत र वर्तमान सत्ता गठबन्धनको मल्टी अग्र्यान फेलियरको अवस्थाले अब मुलुक अर्ली इलेक्सनको दिशामा अघि बढेको आफूले अनुभूत गरेको नेता बस्नेतले बताएका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहलाई दोषी प्रमाणित गर्न चुनौती दिएका छन्। कसैसँग निष्पक्ष छानबिन गर्ने हिम्मत छ भने जीवितहरूलाई बयान गराओस्, त्यो क्रममा राजा ज्ञानेन्द्र दोषी देखिएन भने कारबाही गर्नु पर्यो भन्दै उनले चुनौती समेत दिएका छन्। राष्ट्रिय राजनीति बिस्तारै पुरानै ध्रुवीकरणतिर गइरहेको देखिन्छ। अहिलेका व्यवस्था पक्षधर दलहरू सत्ता र प्रतिपक्ष समेत साझा निष्कर्षसहित एउटै स्वरमा अनिष्टको संकेत देखाइरहेको बताइरहँदा राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोक्ने राप्रपा अर्को किताबमा देखिन्छ। आगामी फागुनदेखि आन्दोलनकै तयारी गरिरहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन भने सत्ता चलाइरहेका नेताहरूले कमजोरी लुकाउन मुकुटविहीन राजालाई गाली गर्ने विकल्प तोडेको रोजेको तर्क गर्छन्। भन्छन्, अहिले देश उहाँहरूले चलाइरहनु भएको छ, मुकुटविहीन राजालाई गाली गरेर राजनीतिमा पुनर्स्थापित हुन्छु भन्ने सपना देख्नु भएन। तर देशलाई असफल हुनबाट रोक्न राप्रपाको आन्दोलनले राजनीतिलाई ध्रुवीकरणमा लैजाने लिङ्गदेन विश्वास गर्छन्। जुन आन्दोलनले अहिलेको व्यवस्था परिवर्तन गर्ने र नयाँ सम्झौताबाट नयाँ देश अगाडि बढ्ने उनी बताउँछन्, जहाँ राजादेखि माओवादीसम्मको स्पेस हुनेछ, सबै राजनीतिक शक्ति एक ठाउँ बसेर नयाँ बाटो निर्धारण हुनेछ, लिङ्गदेन यस्तो बताउँछन्।